मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन, एक्लै आउँछौँ एक्लै जान्छौँ, लानु केही छैन। माता जानौ पिता जानौ गीता जानौ पहिले, हरि ध्यान ब्रह्म ज्ञान बुझ्नु है सबैले। जीवन तब बुझिन्छ, जीवन तब सुखी हुन्छ जब जीवनलाई हामी बुझ्ने गर्छौँ, राष्ट्रलाई हामी सम्मान गर्ने गर्छौँ, राष्ट्रहितमा जीवन समर्पण गर्ने गर्छौँ, अनि साँच्चीकै स्वर्णिम आनन्द आउँछ जीवन जिउनुमा। राष्ट्रिय धर्म सबैभन्दा ठुलो धर्म हो, राष्ट्रिय देव सबैभन्दा ठुलो देवता मान्नुहोस् तपाईँ ठुलो देव हो। राष्ट्रिय प्रेम नै सर्वोच्च कोटिको उत्तम प्रेम हो, राष्ट्रिय हित नै सर्वोपरि हित हो, राष्ट्र नै हाम्रो सर्वत्र सम्पत्ति हो, सर्वस्व हो। आफ्नो तन मन धन एवं जीवन राष्ट्रहितमा समर्पित गरौँ। राष्ट्रिय ईद न मम भनिन्छ। गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात यहाँहरू सम्पूर्णलाई। ओएस नेपाल यतिखेर हेर्दै हुनुहुन्छ र ओएस नेपालको लाइभ प्रसारणमा हुनुहुन्छ। विश्वको कुनै पनि कुनामा बसेर हामीलाई यतिखेर प्रत्यक्ष लाइभ हेर्दै हुनुहुन्छ भने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपालकै सुन्दर नगरी झापाको दमकबाट प्रजिताको न्यानो अभिवादन स्वीकार्नुहोस्। प्रत्येक व्यक्तिको राम्रो र नराम्रो आचरणले सम्पूर्ण राष्ट्र प्रभावित बन्छ। हामी अरूको कुरा काट्छौँ, कुरै नबुझी कुरा काट्छौँ, अरूले के गर्यो सोच्दै नसोचिकन उसको बारेमा हामी बोल्ने गर्छौँ। त्यो एकदमै गलत कुरा हो। सुनेको भरमा, आँखाले नदेखेको भरमा सुनेकै कुराहरूलाई चाहिँ हामीले सत्य मान्नु पनि हुँदैन। मलाई एउटा सानो घटना याद आएको छ। श्रीमान र श्रीमती रहेछन्, डुङ्गा ठुलो जहाज दुर्घटना भएछ। दुर्घटना हुने बेलामा एउटै मात्रै अब त्यहाँ चाहिँ बाँच्ने स्थिति आएछ। बाँच्ने स्थिति आएपछि त आफ्नो जीवन सङ्गिनीलाई बचाउनु कहाँ हो कहाँ, श्रीमान चाहिँ गुडुडुडु कुद्दै कुद्दै चाहिँ पौडिँदै पौडिँदै गएर चाहिँ त्यो डुङ्गामा बसेछन्। त्यो श्रीमतीले के आवाज दिनुहोला, के भनिन् होला, तपाईँ भन्नुहोस् त लु, के भनिन् होला उनले? मलाई बचाउनुहोस् भनिन् या के भनिन्, तपाईँ भन्न सक्नुहुन्छ? हामी बोल्ने गर्छौँ। श्रीमतीले उनलाई चाहिँ भनिन् मलाई बचाउनु भनेर भनिनन्, उनले अरू नै शब्द भनिन्। उनी घर गयो, त्यो लोग्ने बाँचेर गयो, श्रीमान घर गयो। घर गएपछि उसलाई पर्खेर बसेकी एउटी सानी छोरी थिइन्, 2 वर्षकी नानी, र उनले बाबाको अङ्गालोमा न्यानोपन पाइन्, बाबालाई अङ्गालो मारिन्। श्रीमतीले जाँदा जाँदै भनेकी रहेछिन् कि म मरेर गए पनि मेरो सन्तानलाई बचाउनुहोस्, म गएँ भनेर उनले भनेकी रहेछिन्। र हामी अहिले तपाईँको मनमा के आइरहेको थियो, ओहो कस्तो पापी दुष्ट श्रीमान रहेछ कि उसले चाहिँ श्रीमतीलाई बचाएन। एकजना त बाँच्नु नै थियो, तर उसको श्रीमतीलाई चाहिँ क्यान्सर लागेको रहेछ, उनी चाँडै नै मर्दै रहेछिन्। र त्यो कुरा थाहा पाएपछि उसले आफ्नो सन्तानलाई सम्झ्यो, श्रीमतीलाई बचाउँदा सायद उनीहरू दुवैजना मर्थे, घरको सन्तान त बिचल्ली हुन्थ्यो नि। हो, हाम्रो सोचाइमा फरक पर्छ कि हामीले अहिले तपाईँलाई मैले भनिराख्दा तपाईँले दिमागमा सोचिरहनु भएको थियो यो श्रीमान चाहिँ नराम्रो रहेछ, पापी रहेछ, श्रीमतीलाई बचाउनुको साटो आफू बाँचेर हिँड्यो। तर उसले सन्तानको लागि, श्रीमती त आखिरी मरि नै हाल्थिन् एक दुई महिनापछि, त्यसो भएर उसको सन्तान पनि जान्थ्यो, सन्तान बिचली हुन्थ्यो, त्यही भएर श्रीमान गयो। हो, कहिलेकाहीँ यस्ता मिसअन्डरस्ट्यान्डिङहरू हुन्छन् जीवनमा, मैले भन्न खोजेको कुरा। त्यही भएर सुनेको भरमा मात्रै जीवन यही सही हो, यही सत्य हो, त्योतिर नलाग्नुहोस्, मेरो मतलब यो रहेको छ। आज रहेको छ विक्रम सम्वत 2073 पौष महिनाको 2 गते शनिबार, ईस्वी सम्वत रहेको छ 2016 सन् डिसेम्बर महिनाको 17 तारिख, नेपाल सम्वत 1937 सौम्यनाम संवत्सर, दक्षिणायन हेमन्त ऋतु, श्रीशाके 1938 पौष कृष्ण पक्ष, तिथि रहेको छ चतुर्थी। आजको दिन, आजको घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, अबको क्रममा हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको आजको राशिफल। पहिलो राशि मेष राशि। मेष राशि हजुरको रहेको छ कृषि सहकारी तथा पशुपालन व्यवसायलाई आधुनिकीकरण गरी आम्दानीका स्रोत बढाउन सकिनेछ भने अरू व्यवसायमा नाफा कमाउन खरिद बिक्रीबाट केही मात्रामा लाभ लिन सकिनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्न सक्छ। व्यवस्थापनको ज्ञानको कमीले आर्थिक कारोबार बिग्रने सम्भावना रहेको छ र आजको दिन चाहिँ आफूभन्दा ठूलो मानिसको सुझाव तथा सल्लाह लिएर अगाडि बढ्न सके गन्तव्यमा पुग्न सहज हुनेछ। आत्मीय मित्र तथा आमासँग छुटिएर लामो दूरीको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। आजको दिन हजुरलाई शुभ अङ्क रहेको छ 1 र 5, शुभ दिशा रहेको छ दक्षिण, शुभ रङ रहेको छ रातो। कार्यसिद्धिको लागि यहाँले ओम बिन्द विनाशाय नमः मन्त्रको जप गर्नुभयो भने हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि रहेको छ वृष राशि।
वृष राशि हुने मित्र, हजुरको आन्तरिक यात्राको तय हुने भए पनि गन्तव्यमा पुग्नको लागि विभिन्न चुनौतीहरूको पार गर्नुपर्नेछ। विद्या तथा प्रतिस्पर्धामा गरिएको लगानी बालुवामा पानी जस्तै हुनेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय खर्चिनु पर्नेछ। आर्थिक कारोबार बिग्रने हुँदा काममा असजिलो महसुस हुनेछ। धार्मिक तथा सामाजिक काममा मन गए पनि सहयोग गर्ने कमै भेटिनेछन्। माया प्रेममा आफूले मन पराएको मायालुलाई अरूसँगै देख्दा मनमा छटपटी हुनेछ भने सानातिना स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। शुभ अङ्क रहेको छ आज हजुरको लागि 2 र 6। शुभ दिशा रहेको छ पूर्व। सेतो यहाँको लागि शुभ रङ रहेको छ भने कार्य सिद्धिको लागि यहाँले ओम देव माताए नमः मन्त्रको चाहिँ जप गर्नुपर्ने हुन्छ। दोस्रो राशि वृष राशि। अबको क्रममा तेस्रो राशि रहेको छ। तेस्रो राशि रहेको छ मिथुन राशि। हजुरको राशि मिथुन रहेको छ भने आज सामाजिक सञ्जाल तथा सञ्चारको साधन प्रयोग गरेर चेतनामूलक कार्यक्रम सञ्चालन गर्न सकिनेछ भने समाज बदल्न तपाईँको योगदान महत्त्वपूर्ण रहनेछ। तपाईँको प्रखर बोलीले सबैको मन जित्नेछ। थोरै बोलेर धेरै आय आर्जन गर्न सकिनेछ। व्यापार व्यवसायमा लगानी बढाई प्रशस्त आम्दानी गर्न सकिनेछ। पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। कुटुम्ब तथा आफन्तजन तपाईँको कामदेखि प्रसन्न हुनेछन्। माया प्रेम तथा पति पत्नी बीचको मायाको डोरो झन कसिलो भएर जानेछ। शुभ अङ्क 3 र 7 रहेको छ। शुभ दिशा रहेको छ आज उत्तर। शुभ रङ रहेको छ हरियो। कार्य सिद्धिको लागि यहाँले ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुभयो भने राम्रो हुनेछ। अर्को रहेको छ कर्कट राशि। यदि हजुरको राशि कर्कट रहेको छ भने समस्याका समाधानका लागि चालिएका कदमहरू निरर्थक हुनेछन् भने तपाईँ आफ्नै कमजोरीले आत्मीय साथी तथा इष्टमित्रहरू टाढिन सक्छन्। राम्रो काम गर्दा गर्दै आक्षेप लगाउनेहरू हावी हुनेछन् भने कार्यक्षेत्रमा तपाईँको आलोचना गर्नेहरू सक्रिय हुनेछन्। राजनीति तथा सामाजिक विषयको उठान गर्दा अलि बढी अध्ययन तथा अनुसन्धान गरी प्रस्तुत हुनुहोला, किनकि प्रतिस्पर्धीहरू तपाईँभन्दा बलिया हुन सक्छन्। व्यापार व्यवसायमा बढी नै समय सङ्घर्ष गर्नुपर्नेछ भने आज आर्थिक चाहिँ अभावले कामहरू रोकिन सक्छन्। आजको दिन हजुरको लागि यस्तै रहेको छ। चाहिँ आज हजुरको लागि शुभ अङ्क 4 र 8 रहेको छ। शुभ दिशा दक्षिण रहेको छ। शुभ रङ सेतो रहेको छ। कार्य सिद्धि मन्त्रको लागि यहाँले विरूपाक्षाय नमः, ओम विरूपाक्षाय नमः मन्त्रको जप गर्दा आजको लागि राम्रो हुनेछ हजुरको दिन। अर्को रहेको छ सिंह राशि। सानातिना काम अल्झिनु पर्दा पढाइ लेखाइमा समय दिन सकिने छैन। आज स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्न सक्छ। कमर्सियल व्यवसायमा घाटा लाग्ने योग रहेको छ भने वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यवसायमा लगानी बढाउँदा प्रशस्त नाफा कमाउन सकिनेछ। यात्रा गर्दा ध्यान दिनुहोला, तपाईँको यात्रा कष्टपूर्ण हुन सक्छ। आफन्तजन तथा परिवारसँग टाढिनु पर्दा मानसिक तनाव बढ्नेछ भने आपराधिक क्रियाकलापमा संलग्न मानिससँग टाढै रहनुहोला, तपाईँलाई फसाउन सक्छन्। शुभ अङ्क 5 र 9, शुभ दिशा पूर्व, शुभ रङ रातो। कार्य सिद्धि मन्त्र यहाँले ओम विश्वेश्वराय नमः मन्त्रको जप गर्नुभयो भने आजको दिन हजुरको लागि उत्तम हुनेछ। अब क्रममा कन्या राशि। प्राकृतिक स्रोत तथा साधनको प्रयोगबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। कन्या राशि आज कृषि, पशुपालन, तरल पदार्थ तथा खनिज पदार्थ जन्य उद्योगमा लगानी गर्दा भने जस्तो नाफा कमाउन सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई उछिनेर अगाडि बढ्ने समय रहेको छ। सरकारी धन सम्पत्ति तथा पैतृक धन हात लागि हुनेछ। आत्मीय मित्रहरूसँग भेटघाट हुने तथा लामो समयसँगै बसेर भलाकुसारी गर्ने अवसर प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ। सानोतिनो प्रयत्नले ठुले काम सम्पादन हुनेछ। आजको दिन चाहिँ आम्दानीका नयाँ बाटोहरू फेला पर्नेछन्। शुभ अङ्क रहेको छ 2 र 6, शुभ दिशा रहेको छ दक्षिण, शुभ रङ रहेको छ निलो, कार्य सिद्धि मन्त्र रहेको छ ओम कात्यायनी नमः मन्त्रको जप गर्नुभयो भने आजको दिन हजुरको लागि राम्रो हुनेछ। अर्को राशि तुला राशि। तुला राशि गलत आक्षेप लगाउनेहरू सक्रिय हुनेछन् भने सरकारी तथा प्रशासनिक कामकाजमा झन्झटिलो प्रक्रिया अवलम्बन गर्नुपर्नेछ। राजनीति तथा समाजसेवामा जनताको काम गर्दा गर्दै जनताबाटै आलोचना सहनु पर्ला। प्रतिस्पर्धीहरू तपाईभन्दा बलिया हुन सक्छन्। कुनै काम गर्दा ध्यान दिनुहोला आजको दिन। र आज आफन्त तथा बुवासँग सैद्धान्तिक विषयमा मतभेद बढ्नेछ भने घर परिवारबाट सल्लाह तथा सहयोग नहुन सक्छ। र आज अध्ययन तथा अध्यापनमा खासै मन नजाने हुनाले नतिजा अरूकै पोल्टोमा पर्नेछ। व्यावसायिक निर्णयहरू आजको दिन नगर्नु नै फाइदा हुनेछ। शुभ अङ्क 1 र 7, शुभ दिशा पश्चिम रहेको छ। आज शुभ रङ सेतो, कार्यसिद्धि मन्त्र ओम महाबलाय नमःको मन्त्रको जप गर्नुहोला भन्दै हुनुहुन्छ हाम्रो चाहिँ रेख थापाजीले। तुला राशि मैले भर्खरै पढेको छु यहाँको राशि। अर्को रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने मित्र शैक्षिक तथा धार्मिक यात्राको प्रशस्त सम्भावना रहेको छ। प्रशासनिक क्षेत्रमा तपाईँको वर्चस्व रहनेछ आज।
निर्णायक पदमा हुनुहुन्छ भने आज गरिने निर्णयहरू राष्ट्रको पक्षमा हुनेछन्। योजनाहरू चुस्त रूपमा अगाडि बढ्नेछन् भने चुनौतीहरूका प्रकारहरू आफै ढल्नेछन्। परम्परा, धर्म, संस्कृति तथा रीतिरिवाज जोगाउन आवाज बुलन्द गर्ने कार्य हुनेछ। शैक्षिक क्षेत्रको व्यापार व्यवसायबाट प्रशस्त आमदानी हुनेछ। वनभोज तथा कुनै माङ्गलिक कार्यमा सहभागी भई दिनलाई सङ्गीन रङ्गीन बनाउन सकिनेछ। शुभ अङ्क 5 र शुभ दिशा दक्षिण, शुभ रङ रातो। कार्यसिद्धि मन्त्र यहाँले ओम वरद विनायकाय नमः, विनायक नमः नामको मन्त्रको जप गर्नुहोला। भर्गु छुटिहाल्यो भन्दै हुनुहुन्छ अजनबीजी, यहाँले यो कार्यक्रम रेकर्ड हेर्न सक्नुहुन्छ है एकैछिनपछि, अब सिरिन लागेछ। र अर्को राशि रहेको छ धनु राशि। धनु भन्दै हुनुहुन्छ सरोजजी, यहाँको आएको छ धनु राशि। नकारात्मक सोच विचार आउने तथा साथीभाइको गलत सुझावले काम बिग्रन सक्छ, ध्यान दिनुहोला। त्यस्तै गरेर कार्यक्षेत्रमा फसाउने तथा खुट्टा तान्नेहरू हाबी हुनेछ। निर्णायक पदमा हुनुहुन्छ भने निर्णय गर्दा ध्यान दिनुहोला। समाज तथा राष्ट्रलाई आघात पर्ने निर्णयहरू तपाईँबाट हुन सक्छन्। आज व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय दिनुपर्नेछ। ऋण, रोग, शत्रु तथा सङ्कटको सामना गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। तपाईँका आन्तरिक सूचना तथा व्यक्तिगत कुराहरू जनमानसमा आउनेछन् भने धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ, सजग रहनुहोला। शुभ अङ्क 1 र 5, शुभ दिशा पूर्व, शुभ रङ खैरो रहेको छ। कार्य सिद्धि मन्त्र यहाँको लागि ओम महेश्वराय नमः मन्त्रको जप गर्नुहोला, राम्रो हुन्छ। अनुपजी, तुला राशि सकिसकेको छ, एकैछिनमा यहाँले यो कार्यक्रमलाई रेकर्ड हेर्न सक्नुहुन्छ र एकैछिनपछि यहाँले यो कार्यक्रम हेर्नुहोला। चाहिँ रहेको छ अर्को राशि रहेको छ मकर राशि। कृष्णजी भन्दै हुनुहुन्छ मकर राशि आएको छ। मकर राशि माया, प्रेम तथा पति पत्नी बीच अविश्वास सृजना हुन सक्छ, अलि बढी सचेत रहनुहोला। साझेदारी व्यवसायमा आज साझेदारहरूबीच मनमुटाव बढ्न सक्छ। आज चाहिँ व्यापार व्यवसायमा नाफा कमाउन निकै नै मेहनत गर्नुपर्नेछ। त्यस्तै गरेर परिवारका सदस्यबाट तपाईँको काममा सहयोग नहुन सक्छ। यात्रा गर्दा ध्यान दिनुहोला, अनेक बाधा अडचन आइलाग्न सक्छ। विद्यामा सफलता पाउन निकै मेहनत गर्नुपर्छ। बौद्धिक कार्यमा सहभागी भए पनि उपलब्धि भने नगण्य हुनेछ। समयमा काम नभन्दा मानसिक तनाव बढ्नेछ भने आफन्तबाट यहाँलाई धोका हुन सक्छ। 1 र 2 शुभ अङ्क, शुभ दिशा पश्चिम, कालो रङ आज हजुरको लागि राम्रो हुनेछ भने ओम नमो भगवती वासुदेवाय मन्त्रको जप गर्नुहोला, राम्रो हुनेछ। अबको लागि सेकेन्ड लास्ट कुम्भ राशि। कुम्भ राशि विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू हावी हुनेछन् भने पढाइ लेखाइमा ध्यान नजानाले अरूभन्दा पछि परिनेछ। मुद्दा तथा मामिलामा आज सामेल भई हारिने अधिक सम्भावना रहेको छ भने न्यायिक निर्णयहरू आज तपाईँको विपक्षमा फैसला हुनेछन्। छिमेकीहरू तपाईँको घर परिवारको बारेमा नकारात्मक टिक्का टिप्पणी गरी झगडा गराउन अनवरत लागिरहनेछन्, ख्याल गर्नुहोला। आज आपराधिक गतिविधिमा संलग्न मानिसहरूदेखि टाढै बस्नुहोला, तपाईँलाई प्रयोग गरी फाइदा लिन खोज्नेछन्। 2 र 8 शुभ अङ्क रहेको छ। शुभ दिशा दक्षिण रहेको छ आज हजुरको लागि। शुभ रङ खरानी रहेको छ। कार्य सिद्धि मन्त्र ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोला। शनिदेवको आराधना गर्नुहोला, राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। मीन राशि अध्ययनको सिलसिलामा यात्राको अधिक सम्भावना रहेको छ। बौद्धिक सभा समारोहमा सहभागी भई ओजिलो प्रस्तुति पेश गर्ने अवसर पाइनेछ भने तपाईँको बौद्धिकताको सबै पक्षबाट तारिफ हुनेछ। आजको दिन आकस्मिक भौतिक सम्पत्ति लाभ हुनेछ। शिक्षा क्षेत्रको लगानीबाट प्रशस्त लाभ लिन सकिने तथा भावी पिँढीका लागि राम्रो काम गर्न सकिनेछ। वंशवृद्धिको योग रहेको छ भने परिवारमा नयाँ मानिसको आगमनले हर्ष उल्लास छाउनेछ। आजको दिन शुभ अङ्क 1 र 9 रहेको छ। शुभ दिशा पूर्व रहेको छ। शुभ रङ पहेँलो रहेको छ। कार्य सिद्धि मन्त्र ओम शशि शेखराय नमः मन्त्रको जप गर्नुभयो भने आजको दिन राम्रो हुनेछ हजुरको लागि। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि हामी कार्य गर्न नछोडौँ भन्छु। एकचित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायमा लाग्नुहोला। यहाँहरू सम्पूर्णलाई धन्यवाद। म तपाईँको सबैको म्यासेज हेरिरहेको छु, सबैलाई रिप्लाई गरेर साध्य हुँदैन, मसँग नरिसाउनुहोस् है। र अवश्य लक्ष्मणजी म सन्चै छु, मेरो नाम प्रजिता हो धनपति जी। र चाहिँ म भन्ने गर्छु राशिफलको सङ्केत र सम्भावना यस्तै हो, आउँछ जान्छ। अनिलजी म बोलिरहेको छु त, म यतातिर हेरिरहेको बेलामा हजुरहरूको म्यासेज आएको हुन्छ होइन, र माथि गइहाल्छ त्यो रिप्लाई गर्न पनि। र यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। म एक किसिममा पनि हेर्छु, बोल्नै पर्छ, कसैको म्यासेज रिप्लाई गर्नै पर्छ भन्ने हुँदैन नि होइन। मनमा म कति धेरै माया गर्छु, मनमा सोचिरहेको हुन्छु, कसैले तपाईँलाई मुखले बोलोस् या नबोलोस् होइन, मनबाट यहाँलाई चाहिँ माया गर्नु त्यो ठुलो कुरा हो जस्तो लाग्छ मलाई। मेरो सम्पूर्ण माया यहाँहरूलाई छ। अवश्य पनि एज अ साथीको रूपमा I love you, यहाँहरू सम्पूर्णलाई म माया गर्छु। र एउटा कुरा के हुन्छ भने मैले कुनै धार्मिक पक्षलाई जोड्न चाहेको होइन, तर भगवान पुरुषोत्तम श्री रामचन्द्रको जस्तो मर्यादा तथा चरित्र हुनु राम्रो हुन्छ भन्छ। मैले चरित्रको कुरा गरेको हुँ। श्री योगेश्वर श्री कृष्णको जस्तो नीति र कार्यकुशलता हाम्रो सङ्गठनको आदर्श हो। यो राम्रो पक्षलाई हामीले लिनुपर्ने हुन्छ। जसले आफूलाई बदल्न सक्षम हुन्छ ऊ संसारलाई पनि बदल्ने सामर्थ्य राख्छ। सही कुरामा बदलिनुपर्छ भने बदलिदिनुहोस्, बदल्नुहोस् आफ्नो जीवनलाई। म रिसाएको छुइनँ निरजजी, कन्या राशि अघि गइसकेको छ हाम्रो साथी राजुजी, मेरो पनि कन्यै रहेको छ है। र यहाँले चाहिँ यो कार्यक्रमलाई एकैछिनपछि रिपिट हेर्न सक्नुहुन्छ। अब म जान्छु, यहाँहरू आफ्नो राम्रो ख्याल गर्नुहोस्। यस कार्यक्रम मनपर्छ भने लाइक तथा सेयर गर्नुहोला। र एकैछिनमा यहाँले चाहिँ यो कार्यक्रममा दिनभरि यहाँलाई मन परेको समयसम्म रिपिट गरेर आफ्नो राशिफल सुन्न सक्नुहुन्छ। तपाईँको राम्रो र नराम्रो आचरण दुवैलाई सुधार्नुपर्ने हुन्छ। राम्रो पक्षलाई अझ जोड दिनुहोस्, नराम्रो आचरणलाई सुधार्नुहोस्, किनकि हरेक व्यक्तिको राम्रो र नराम्रो आचरणले सम्पूर्ण राष्ट्र प्रभावित भइरहेको हुन्छ। बालकको जस्तो निर्मलता हुनुपर्छ, मैले अस्ति नै पनि भनेको थिएँ, निर्भयता हुनुपर्छ जीवनमा। युवाको जस्तो जोस र जाँगर हुनुपर्छ, पौरुमा जस्तो होस हुनुपर्छ, सन्यासीमा जस्तो त्याग हुनुपर्छ। यो सबै नै मनुष्य जीवनका आदर्श हुन्। कर्म गर्नुहोस्, कर्म नै धर्म हो मनुष्यको, कर्म नै पूजा हो, कर्म नै जीवन र जगतको सत्य हो। कर्म गर्नेले कहिले पनि हार खानु पर्दैन। त्यही भएर जीवनमा चुस्त मस्त व्यस्त रहनुहोस्। आजको राशिफल तयार गरिदिनु भएकोमा ज्योतिष पण्डित दुर्गा प्रसाद भण्डारीलाई धेरै धेरै धन्यवाद ओएस नेपालको तर्फबाट। र osnepal.com यहाँले 24 घण्टा अनलाइन न्युजको लागि यहाँले हेर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ। र भोलिको शुभ बिहानी प्रजितासँगको रमाइलो भेटघाट हुनेछ। आफ्नो राम्रो ख्याल गर्नुहोस्। बाँकी रहेको शुभ दिन शुभ पल यहाँको लागि शुभै शुभ रहोस्। हस् त, नमस्ते।